नमस्कार, म सुधीर शर्मा। मधेसमा केही यस्ता निर्वाचन क्षेत्रहरू छन् जसले पूर्व पश्चिम राजमार्गलाई छुँदैन। सर्लाही–४ त्यसैमध्ये एक हो। पहिलेको चुनावमा यो क्षेत्रको खासै चर्चा हुँदैन थियो, तर यसपालि यहाँबाट काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीका उम्मेद्वार गगनकुमार थापा उठेको कारणले गर्दा यो क्षेत्र राष्ट्रिय राडारमा परेको छ। यहीँबाट तीनचोटि चुनिसकेका सांसद अमरेशकुमार सिंह, जसले यसअघि स्वतन्त्र रूपमा चुनाव जितेका थिए, उनी रासोपाबाट उठेका छन्। त्यो पनि चर्चाको अर्को विषय बनेको छ। नम्बरको हिसाबले यो क्षेत्रमा 38 जना उम्मेद्वारहरू खडा भएका छन्, तर यीमध्ये खास प्रतिस्पर्धा गगन थापा र अमरेश सिंह बीच हुने जस्तो देखिन्छ। यीमध्ये कसले बाजी मार्ला? अहिले सम्भवतः झापा 5 सँगै उत्तिकै चासोको साथ हेरिएको क्षेत्रमा यो पर्छ। हालै हामी सर्लाही–४ का गाउँठाउँहरूमा पुगेका थियौँ। स्थानीय जनतासँग औपचारिक र अनौपचारिक कुराकानी गरेका थियौँ। उनीहरूको मनोभावना के रहेछ त्यो बुझ्ने कोसिस गरेका थियौँ। स्थानीय मुद्दाहरू पहिल्याउन खोजेका थियौँ। गगन थापा र अमरेश सिंहका सजिला अनि अप्ठ्यारा पक्षहरू के हुन् त्यसलाई पनि हेर्न खोजेका थियौँ। हामीले यो भिडियो सर्लाही–४ का तिनै गाउँठाउँमा घुमेका र त्यहाँ पाएका इम्प्रेसनका आधारमा बनाएका छौँ। यो विश्लेषण अघि बढाउनु अघि एउटा अनुरोध गर्न चाहेँ। यदि तपाईँलाई हाम्रा भिडियोहरू मनपर्छन् तर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो काम अहिले गरिदिनुहोस् ल। अब कुरा गरौँ सर्लाही–४ को। यो क्षेत्र लामो समयसम्म राष्ट्रिय मूलधारबाट एक हिसाबले ओझेलमा पर्दै आएको थियो। यसलाई हाम्रा कतिपय पत्रकार साथीहरूले त मधेसको चम्बल समेत भन्ने गर्थे। यहाँ भारतको चम्बल घाँटीमा जस्तै असुरक्षा भाव हुने भएका कारणले। अहिले त यहाँ त्यस्तो स्थिति छैन। राज्यका सुरक्षा निकायहरूको पनि उपस्थिति बाक्लै छ। बाटो र बिजुली पनि धेरैतिर पुगेको छ, तर अन्यत्रको तुलनामा त्यो यहाँ निकै ढिलो गरेर आएको हो, अथवा भनौँ विकासका दृष्टिले पनि यो ठाउँ दोस्रो प्राथमिकतामा परेको जस्तो देखिन्छ। फोन र इन्टरनेटको पहुँच त यहाँ सबैतिर राम्ररी भइसकेको छैन। बेरोजगारी उत्तिकै छ। चरम गरिबीको अवस्था जताततै महसुस हुन्छ। यहाँको जमिन खेतीपातीको लागि उर्वर भए पनि किसानहरूले अपेक्षित प्रतिफल पाउने गरेका छैनन्। यहाँ प्राय उखु खेती लगाउने गरिन्छ, तर आफ्नो भूमिमा उब्जेको उखुलाई सर्लाहीमै रहेका चिनी मिलहरूसम्म लगेर बेच्न र पैसा लिन सधैँ नै सास्ती बेहोरिरहनुपर्छ। चिनी मिलले दिने चलानी पुर्जी नपाएसम्म खेतबाट उखु लैजान पाइँदैन। त्यो पुर्जी लिन राजनीतिक संरक्षणमा रहेका बिचौलियाहरूलाई कमिसन बुझाउनुपर्छ। अनि त्यति गरेर मिलसम्म पुर्याएको उखुलाई गेटबाट भित्र छिराउन कैयौँ दिनसम्म पर्खनु पर्ने हुन्छ। त्यतिन्जेलमा उखुको रस सुकिसक्छ, तौल घटिहाल्छ। त्यसपछि घाटामाथि घाटा सहेर बल्ल तल्ल बेचेको उखुको भुक्तानी पनि मिलले समयमै दिँदैनन्। अन्यायको यो चक्र यहाँ हरेक वर्ष दोहोरिन्छ, तर यहाँको राजनीतिले यसलाई सम्बोधन गर्न सकेको छैन। केही अघिसम्म मिटर ब्याजी ऋणको समस्या पनि सर्लाहीमा उत्तिकै थियो। सरकारी हस्तक्षेपपछि अहिले अलि घटेको जस्तो छ, तर पुरै समाप्त भएको छैन। सामुदायिक स्कुलहरूको जीर्ण अवस्था छ अनि जनस्वास्थ्यका समस्याहरू त छँदै नै छन्। जनताका यी सरोकारहरू राजनीतिक प्राथमिकतामा खासै परेका छैनन्। यस्ता समस्या अन्यत्र पनि छन्, तर सर्लाही–४ यो समस्याका दृष्टिले निकै जटिल अवस्थामा छ। यहाँको सामाजिक बनोट पनि सायद यसको एउटा कारण होला, जसले गर्दा यहाँ केही सीमित ठालुहरूको हैकम अझै कायम छ, देखिने र नदेखिने गरी। त्यसले चुनावलाई पनि उत्तिकै प्रभाव पार्ने गरेको छ। भारतसँग सीमा जोडिएकोले पारीबाट यहाँ बाहुबली प्रवृत्ति पनि राम्रैसँग भित्रिएको भान हुन्छ। यहाँ यसअघिका चुनावहरूमा बुथ क्याप्चरिङ र भोट क्याप्चरिङ सामान्य कुरा जस्तो हुन्थ्यो। यहाँ हुने घटनाको तरङ्ग काठमाडौँ त के, छेउको प्रदेश राजधानी जनकपुरसम्म पनि खासै पुग्दैनथ्यो। यसपालि के होला त, यो प्रश्न छँदैछ। सायद केही फरक होला, किनभने यहाँबाट ठुलो राष्ट्रिय पार्टीका सभापति स्वयंले उम्मेदवारी दिएका छन्। त्यसैले राष्ट्रिय नजर पनि परेको छ, सेक्युरिटी एटेन्सन पनि बढेको जस्तो देखिन्छ। त्यसैले यहाँ पहिले जस्तो हिंसा या गडबडी नहोला भन्ने आशा स्थानीयवासीले राखेका छन्। हामीसँग उनीहरूले यही कुरा बताए। सर्लाही–४मा 7वटा पालिकाका 51वटा वडाहरू पर्छन्। धनकौल र रामनगर गाउँपालिका, बलरा र गोडैटा नगरपालिकाका सबै भूभाग यहीँ पर्छन्। बरथुवा नगरपालिका, बसबरिया गाउँपालिका र विष्णु गाउँपालिकाका केही वडाहरू पनि यो क्षेत्रमा पर्छन्। यहाँको कुल मतदाता सङ्ख्या 1,21,012 रहेको छ। पुरुष मतदाता 56% छन् भने महिलाको सङ्ख्या 44%।
उमेर समूहका हिसाबले हेर्दा 40 वर्ष मुनिका युवा मतदाताहरूको सङ्ख्या 40% नै छ। त्यसैले यसपालि यही युवा उमेर समूह नै निर्णायक पनि बन्न सक्छ। यसपालि पहिलोचोटि मतदाता नामावलीमा नाम भरेका मतदाताहरू पनि पर्याप्त छन्। अनि यहाँ दुईजना चर्चित उम्मेद्वारहरू छन्, अमरेश सिंह र गगन थापा। यीमध्ये अमरेश 55 वर्षको पुगेका छन् भने गगन थापा चान्चुन 49 वर्षका। युवा मतदाताहरूको झुकाव कता जान्छ त्यो पनि प्रतीक्षाको विषय बनेको छ। यहाँ निर्वाचनलाई निर्णायक बनाउन सक्ने अरू फ्याक्टरहरू पनि उत्तिकै छन्। खास गरी जातीय आधारमा भोट कसरी बाँडिन्छ, यहाँ सधैँ हाबी रहेको दल बदल र वफादारी बदल यस किसिमको प्रवृत्ति अन्तिम समयमा कस्तो हिसाबले अघि बढ्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अब गगन थापा र अमरेश कुमार सिंहका सजिला र अप्ठ्याराहरू के के छन् त्यसलाई सरसर्ती हेरौँ। यो क्षेत्रबाट यसअघि अमरेश सिंह लगातार सांसद चुनिँदै आएका छन् तीनचोटि। पहिले उनी काङ्ग्रेस पार्टीमै थिए। 2063 सालमा काङ्ग्रेसबाटै अन्तरिम संसदमा मनोनित पनि भएका थिए। 2070 र 74 सालको चुनाव पनि उनले काङ्ग्रेसबाटै जितेका थिए। पछिल्लो 2079 सालको चुनावमा चाहिँ काङ्ग्रेसले उनलाई टिकट दिएन, त्यसैले स्वतन्त्र रूपमा उठे अनि जिते पनि। यसरी हेर्दा यो क्षेत्रका हकमा उनी पुराना अनुहार हुन्। यसअघि तीन तीनचोटि चुनाव जितिसकेको पृष्ठभूमि उनीसँग छ। एउटै निर्वाचन क्षेत्रबाट ह्याट्रिक गरिसकेपछि फेरि चौथोचोटि चुनिनु आफैमा त्यति सहज हुँदैन। जनता उही अनुहार देख्दा देख्दा वाक्क दिक्क भइसकेका हुन्छन्। सबैको अपेक्षा पुरा गर्न पनि सजिलो हुँदैन, त्यसैले असन्तुष्टि बढेको पनि हुन्छ। सायद अमरेश सिंहलाई यो कुराको जानकारी छ, त्यसैले उनले यसपटक स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छैनन्। अहिले चलिरहेको लहरलाई समातेका छन्, रासोपाको लहरलाई। रासोपा अरू दलको तुलनामा नयाँ पार्टी हो। यसबाट उठेपछि आफ्नो पुरानो छवि मेटिने अमरेश कुमार सिंहको बुझाइ हुन सक्छ, तर जनताले पनि यसलाई त्यसरी नै बुझ्छन् कि विकल्प खोज्छन्। त्यसबारे केही मतदातालाई हामीले सोधेका पनि थियौँ, मिश्रित जवाफ आयो। यहाँ बालेन र रासोपाको लहर अन्यत्र जस्तै आएको छ, तर सङ्गठन भने छैन। त्यही लहर र आफू पहिले स्वतन्त्र सांसद छँदाको प्रभावको आधारमा अमरेशले चुनाव लड्नु परिरहेको छ। त्यसलाई उनले कसरी भोटमा परिणत गर्न सक्छन्, त्यसका आधारमा उनको जित हार निश्चित हुनेछ। अमरेश सिंहलाई यही क्षेत्रको बासिन्दा र पूर्व सांसद हुनुको फाइदा पनि छ। त्यो के भने यहाँ के कस्तो स्थिति छ, को व्यक्तिको प्रभाव कस्तो छ, कसले के गर्छ, यो सबै उनलाई थाहा छ। चुनावी अभियानमा यस्ता जानकारीहरू निकै काम पनि लाग्छन्। गगन थापालाई चाहिँ यही कुरामा समस्या परिरहेको छ। सबभन्दा अप्ठ्यारो त भाषाले पारिरहेको छ। उनलाई मैथिली र अन्य स्थानीय भाषाहरू बोल्न आउँदैन, त्यसैले नेपाली नआउने मतदाता, खास गरी महिला मतदाताहरूसँग प्रत्यक्ष वार्तालाप गर्न उनलाई अप्ठ्यारो परिरहेको निकै ठाउँमा देखियो। कुन गाउँको डाइनामिक्स के छ, वस्तुस्थिति के हो, त्यहाँका मतदाताहरूले कसरी सोच्छन्, यस्ता कुरामा पनि उनी मूलत अरूकै भर पर्नु परेको छ। व्यक्तिगत रूपमा यहाँ धेरै भिज्न पनि पाएका छैनन्। विशेष महाधिवेशन अनि सभापति, त्यसपछि लगत्तै चुनाव, यी सबै प्रक्रियामा एकसाथ होमिनु परेपछि उनलाई सबभन्दा नपुगेको भनेकै समय हो। त्यो यहाँ पनि देखिएको छ। त्यही महसुस गरेर होला पछिल्लो समय गगन थापाले यही क्षेत्रमा, यही निर्वाचन क्षेत्रमा बढी समय दिइरहेका छन्। गगन थापाका निम्ति सर्लाही 4 अकस्मात जुरेको क्षेत्र चाहिँ होइन। यहाँबाट अघिल्लो निर्वाचनमा पनि उनको नाम सिफारिस भएर गएको थियो। यसपटक पनि नाम गयो। अघिल्लोचोटि त उनी उठेनन्, तर यसपालि उनले मधेस झर्ने माध्यम सर्लाहीलाई नै बनाए। गगन थापा यसअघि काठमाडौँ 4बाट 3 चोटि सांसद चुनिसकेका थिए। त्यही क्षेत्रमा लगातार दोहोरिन खोज्नु जोखिमपूर्ण पनि हुन्थ्यो। त्यसैले कहीँ कतै नयाँ ठाउँ खोज्दाखेरि उनको प्राथमिकतामा सर्लाही परेको देखिन्छ। कथम कदाचित उनी यहाँ पराजित भए भने त्यसले पार्टी सभापतिका रूपमा उनले भर्खरै हासिल गरेको उच्च राजनीतिक अवसरलाई नै जोखिममा पार्न सक्छ। यद्यपि जोखिम नमोली कुनै पनि महत्त्वाकांक्षी राजनीतिज्ञ सफल हुन सक्दैन। यो कुरा गगन थापाले राम्ररी नै क्यालकुलेट गरेका होलान्। सर्लाही 4 भनेको मधेसको कोर इलाका हो। गगनले यस्तो क्षेत्र रोजेर एक किसिमको राजनीतिक सन्देश पनि दिन खोजेका छन्। त्यो के भने 2064 सालको निर्वाचनभन्दा अगाडि मधेसमा काङ्ग्रेसको समर्थन आधार निकै बलियो थियो। त्यसपछि क्रमशः त्यो कमजोर हुँदै गयो। यसपटक गगन थापा आफै मधेस झरेर यहाँबाट चुनाव जितेर त्यो आधार पुनर्स्थापित गर्न खोजेको देखिन्छ। परम्परागत हिसाबले हेर्दा सर्लाही 4 काङ्ग्रेसको पुरानो गढै हो।
उहिले यहाँबाट उदाएका महन्त ठाकुर काङ्ग्रेसको केन्द्रीय नेतृत्वमै पुगेका थिए। यहीँबाट चुनिएर प्रतिनिधि सभाको उपसभामुख, सूचना तथा सञ्चार मन्त्री, वन मन्त्री, कानुन मन्त्री आदि भएका थिए। महन्त ठाकुरले त पछि काङ्ग्रेस छाडे, तर उनले बनाएको काङ्ग्रेसको आधार या प्रभाव यहाँ अझै बाँकी छ। गगन थापाले ठानेको सबभन्दा अनुकूल आधार पनि सायद यही नै हो। यसैको आधारमा उनी यहाँ चुनाव जित्न खोज्दैछन्। यस अघिको चुनावी परिणाम हेर्दाखेरि सर्लाही 4मा काङ्ग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 18,000 मत ल्याएका थिए। उनलाई अमरेश कुमार सिंहले 1765को मतान्तरले मात्र हराउन सकेका थिए। त्यसबेला काङ्ग्रेसले यहाँबाट समानुपातिक तर्फ पनि 16,000 मत पाएको थियो। पार्टी सभापति स्वयं यहाँ आएपछि काङ्ग्रेसको पुरानो मत एकत्रित हुने मात्र होइन, अन्यत्र छरिएको भोट पनि बटुल्न सहज हुने यहाँ ठानिएको छ। तर यहाँनिर एउटा समस्या पनि छ। त्यो भनेको स्थानीय काङ्ग्रेस नेता सुरेन्द्र सिंह र वीरेन्द्र सिंहको छवि। उनीहरू दाजुभाइ हुन्, तर उनीहरूको छवि, दुवैजनाको छवि त्यति राम्रो छैन। काङ्ग्रेसको सर्लाही जिल्ला सभापति रहेका सुरेन्द्र सिंह भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएपछि केही महिना अघि मात्र त्यो पदबाट राजीनामा दिन बाध्य भएका थिए। उनका भाइ वीरेन्द्र सिंह मधेस प्रदेशका सांसद नै छँदैछन्। उनको बाहुबली किसिमको छवि रहेको छ। काङ्ग्रेस पक्षले चाहिँ अमरेश कुमार सिंहलाई पनि बाहुबली भन्ने गर्छन्। यी दुई थरी बाहुबलीहरूबीच यहाँ पुरानै टकराव पनि छ। त्यसबाट स्थानीयवासी एक ढङ्गले पिल्सिएका पनि छन्। कतिपयले यो कुरा हामीसँग सेयर पनि गरे। यो द्वन्द्वका बीचमा गगन थापालाई आफ्नो छवि जोगाउँदै चुनिनुपर्ने चुनौती छ। यहाँको परिणामलाई प्रभावित पार्ने अर्को विषय चाहिँ राष्ट्रिय मुद्दामा उम्मेद्वारहरूले लिने अडान रहेछ। सचेत मतदाताले स्थानीय मुद्दा मात्र होइन, राष्ट्रिय एजेन्डालाई पनि आफ्नो छनौटको आधार बनाउँदा रहेछन्। हामीले यहाँ यो कुरा राम्रैसँग महसुस गर्यौँ। अमरेश कुमार सिंहले नक्कली शरणार्थी प्रकरण लगायत भ्रष्टाचारका मुद्दाहरूमा आफूले जोडतोडका साथ बोलेको कुरा यहाँ दोहोऱ्याइरहन्छन्। एकपटक संसदभित्रै सर्ट खोलेर विरोध जनाएको घटना पनि बारम्बार सुनाउँछन्। मधेसको लागि काठमाडौँमा लड्ने नेता आफू नै भएको दाबी पनि गर्छन्। अर्थात् आफूलाई राष्ट्रिय एजेन्डामा जोडेर उनले यहाँ भोट मागिरहेका छन्। बालेन सरकार बनेपछि सब कुरा ठिक हुन्छ भन्ने गरेका छन्। यहाँनिर एउटा विरोधाभास पनि झल्कन्छ। उनी केही अघिसम्म बालेनकै कटु आलोचक थिए। बालेनले काठमाडौँका कवाडी व्यवसायीमाथि ज्यादती गरेको भन्दै संसदमा उनलाई हिटलरसँग दाँच्दै नाजीवादी समेत भनेका थिए। अहिले बालेनकै अनुयायी झैँ देखिएका छन्। यो विरोधाभासलाई जनताले कसरी लिएका छन् त्यसले पनि उनले पाउने मत निर्धारण गर्नेछ। अहिले अमरेशले उनै बालेनलाई देखाएर भोट माग्नु परिरहेको छ। बालेन सरकार बनेपछि यहाँ विकास आउँछ भन्नु परेको छ। उनी आफै प्रधानमन्त्री हुन्छु भन्ने अवस्थामा त छैनन्। उनका प्रतिस्पर्धी गगन थापालाई भने त्यो अनुकूलता छ। उनी काङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेद्वारकै रूपमा यहाँ आएका छन्। पार्टी सभापति पनि हुन्, ठूला नेता हुन् अनि प्रधानमन्त्री पनि बन्न सक्छन्। यो क्षेत्रको पहुँच काठमाडौँसम्मै हुन्छ, विकास आयोजनाहरू पनि सजिलै आउँछन्। यस किसिमको आकर्षण गगन थापाको प्लस पोइन्ट बनेको छ। यो कुरा निर्वाचनको दिनसम्म कुन रूपमा रहन्छ यसले पनि उनको विजय पराजयलाई निर्धारण गर्नेछ। सर्लाही 4 को चुनावलाई प्रभावित पार्ने अरू फ्याक्टरहरू पनि छन्। जातीय मत, बाहुबली मत र अन्य पार्टीको मत कतातिर ढल्किन्छ त्यसले पनि धेरै कुरालाई टुङ्ग्याउनेछ। अन्यत्र झैँ यहाँ पनि यसपटक कुनै ठालुले भन्ने बित्तिकै सबै भोट एकैतिर झरिहाल्छ भन्ने अवस्था देखिन्न, तर प्रभावशाली व्यक्तिहरूको प्रभाव निमिट्यान्न पनि भइसकेको छैन। त्यसको असर चुनावमा केही हदसम्म देखा परि नै हाल्नेछ। सर्लाही 4मा यादव समुदायको सबभन्दा बलियो उपस्थिति छ। यहाँबाट पूर्व मन्त्री रामेश्वर राय यादव पनि उठेका छन्। अरू केही यादव समुदायका उम्मेद्वारहरू पनि छन्, तर सबभन्दा बलियो उपस्थिति शिवपूजन राय यादवको रहेको धेरैले हामीलाई बताए। उनी कतातिर ढल्कन्छन् त्यसको अर्थ रहन्छ। उनी यहाँ 8-10 हजार भोट तलमाथि गरिदिन सक्ने नेताको रूपमा पनि परिचित छन्। शिवपूजन 2064 सालको निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमबाट सांसद चुनिएका थिए, निर्वाचित भएका थिए। त्यस बखत महन्त ठाकुर र अमरेश कुमार सिंह दुवैलाई हराएका थिए। शिवपूजन 2074 सालको निर्वाचनमा चाहिँ तत्कालीन माओवादीबाट उम्मेद्वार बनेका थिए, तर कूटनीतिक पासपोर्ट प्रकरणमा दोषी ठहरिएपछि उनको उम्मेदवारी अन्तिम अवस्थामा खारेज भयो। त्यसपछि उनले आफ्नो परिवारका सदस्यहरूलाई राजनीतिमा अघि सार्दै आएका छन्। श्रीमती मीना यादव माओवादीको तर्फबाट समानुपातिक सांसद बनिन्। छोरा राजाबाबु यादव रामनगर गाउँपालिकाको अध्यक्ष भए।
2079 सालको संसदीय निर्वाचनमा शिवपूजनले आफ्नी छोरी मधुमाला कुमारी यादवलाई स्वतन्त्र उम्मेद्वारको रूपमा यहाँ खडा गरेका थिए। त्यसबेला मधुमालाले 14,622 मत ल्याएकी थिइन्। यसपटक पनि उनी फेरि स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएकी छिन्, तर उनलाई धेरैले बुझ्नेहरूले डमी उम्मेद्वारको रूपमा लिने गरेका छन्। खास उम्मेद्वार चाहिँ शिवपूजनका 27 वर्षीय छोरा अमनिश कुमार यादव हुन्। उनी एमालेका तर्फबाट उठेका छन्। स्थानीय बासिन्दासँग कुराकानी गर्दा अमनिशले चुनाव जित्ने सम्भावना कमै छ, तर अन्तिम घडीमा उनीहरूको समर्थन कतातिर ढल्कन्छ त्यसले भने निकै ठुलो अर्थ राख्छ भनेर हामीलाई बताए। शिवपूजनलाई आफ्नोतर्फ ल्याउनको लागि काङ्ग्रेस र रासोपा दुवैतिरबाट प्रयास भइरहेको जस्तो देखिन्छ। यदि उनले किता परिवर्तन गरे भने त्यसले चुनावी परिणामलाई पनि प्रभावित पार्न सक्छ। यसबाहेक यही क्षेत्रबाट उठिरहने अर्का उम्मेद्वार राकेश मिश्र अन्तिम अवस्थासम्म टिकिरहन्छन् या उनले कसैलाई समर्थन गर्छन् भन्ने कुराको पनि एक ढङ्गको अर्थ रहन्छ। राकेश 2074 सालमा राष्ट्रिय जनता पार्टीबाट उठेका थिए। 1500 चान्चुन मत कम ल्याएर मात्र अमरेशबाट हारेका थिए। 2079 सालको चुनावमा उनी जसपा नेपालबाट उठेका थिए। 5800 मत ल्याएका थिए। यसपालि उनी जनमत पार्टीबाट उठेका छन्। राकेशले जित्न सक्ने सम्भावना कमै देखिन्छ भनेर स्थानीय बासिन्दाहरूले बताए। यस्तो अवस्थामा अन्तिम घडीमा उनले गर्न सक्ने तालमेलको पनि यहाँ लेखाजोखा गरिँदैछ। सर्लाही–४ दल परिवर्तनका दृष्टिले पनि चर्चित छ। यहाँका उम्मेद्वार र नेताहरू एउटा दलबाट अर्को दलमा जान त्यति हिचकिचाउँदैनन्, त्यसैले दलगत परिवर्तन यहाँ भइरहन्छ। अहिले उठेका प्रमुख उम्मेद्वारहरू नै हेर्ने हो भने गगन थापा बाहेक प्राय सबैको पृष्ठभूमि यस्तै देखिन्छ। त्यसैले अन्तिम अवस्थामा अकस्मात नयाँ समीकरण निर्माण पनि यहाँ असम्भव छैन। त्यसले अहिले देखिएको भोटको प्याटर्नलाई पनि स्वाट्टै परिवर्तन गरिदिन सक्छ। त्यस्तो भएमा जित कसले हात पार्ला, यो भने सर्वाधिक प्रतीक्षाको विषय बनेको छ। यहाँका दुईजना प्रमुख उम्मेद्वारहरू गगनकुमार थापा र अमरेशकुमार सिंहबारे तपाईँको धारणा चाहिँ के छ? प्रतिक्रियामा लेख्नुहोला है। धन्यवाद।